प्रमुख अतिथि 16 नम्बर वडा कार्यालयका अध्यक्षज्यू, विशिष्ट अतिथि सत्रका अध्यक्षज्यू, उहाँ पनि आएर जानुभयो अलिकति हतार व्यस्तताको कारणले। र हाम्रो लोकचुड्का भजन, राष्ट्रिय लोकचुड्का भजनका केन्द्रीय सदस्यज्यू, जिल्ला अध्यक्षज्यू, नगर अध्यक्षज्यू, प्रदेश सदस्यज्यू, सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। र हामीहरूले अलिकति कुनै ठाउँमा खैँजडी भजन बजाउँदै हिँडेको क्रममा नौमती बाजा पनि लिन पाइयो भनेदेखि के हुने रहेछ भनेर हामीले त्यो लाइनमा हेर्दाखेरि नौमती बाजाको हामीलाई पनि अलिकति खाँचो रहेछ है। हामी समग्र सबै थोकमा प्रफेक्ट हुन सक्यौँ भने भोलि सबैलाई ठाउँ पनि पुग्छ र पालो पनि पुग्छ भन्दै हामीले एउटा मिटिङमा अलिकति कुरो उठाएका थियौँ। कुरो उठाएपछि साथीहरूले ल किन्ने भए किनौँ नि त, अब संस्थामा पैसा नभए पनि हामी व्यक्तिगत हालेर भए पनि किन्छौँ भनेर सल्लाह दिनुभयो। त्यसैको अगुवाईमा मैले अगुवाई गरेर अनि हामीहरूको संस्थामा थोरै पैसा थियो, अरू हामी कार्य समितिहरूबाट उठाएर हामीले 1,40,000को बाजा खरिद गऱ्यौँ। र यसै गरी परीक्षण गर्ने कार्यक्रममा अब हामी पहिला सोझै सिन्धुली कलाघर जान पाए भएदेखि योभन्दा पनि अझ प्रफेक्ट भइसकिने रहेछ। बिचमा साथीहरूले बाजा किन्ने क्रममै हामीहरू सिकाउँछौँ ल तपाईँहरूलाई धेरै खर्च पनि लाग्दैन, हामी गर्छौँ भनेर भन्नुभयो। आएर बिचमा आएर उहाँहरूले अलिकति धोका दिनुभयो भन्नुपर्छ हामीहरूले सोझो भन्नुपर्दाखेरि। अनि त्यो भएको कारणले अनि सुमनजीसित सिन्धुली कलाघर अहिले हाम्रो नेपालभरिकै टप हो, उहाँसित सम्पर्क थियो। उहाँलाई मैले एकपटक कुरो राख्दाखेरि अब यति दिन पछिबाट मात्रै दाइ, त्योभन्दा अगाडि मेरो सम्भव छैन, अरू ठाउँमा बहिनीहरू जानुभएको छ भनेर भन्नुभयो। ल ठिकै छ, हामी पर्खेर नै बस्छौँ बरु भनेर अनि उहाँहरूलाई हामीले यहाँ लिएर आयौँ। केही पारिश्रमिक हामीले त्यो पारिश्रमिक दिने पैसा पनि हामीसित संस्थासित नभएर हामीले कोही सदस्यहरू हुने सदस्यहरूसित अलिअलि थोर बहुत ल्याएको छौँ, कोही ऋण गरेर भए पनि उहाँहरूको पारिश्रमिकता हामीले उहाँहरूको नियमलाई टेकेर हामीले बिदाई गर्दैछौँ अहिले। र यो 7 दिने कार्यक्रममा चाहिँ हामीहरूले अब सार्वजनिक ठाउँमै बसेर कार्यक्रम गर्ने हो कि भन्दै गर्दाखेरि त्यहाँ बत्ती पानी हरेक कुराहरूको अलिकति असुविधा भएको भएर र बहिनीहरूलाई राख्ने ठाउँको पनि अलिकति असुविधा भएको भएर, किन भन्दा हामीले परीक्षा ल्याइसकेपछि उनीहरूको पनि हामी हाम्रो घर परिवार हो भनेर हामीले सोच्नुपर्ने भएको कारणले गर्दाखेरि अनि मैले आफ्नै घरमा ल्याएर राखेर उहाँहरूलाई यहाँबाट 7 दिनसम्म यहीँ कार्यक्रम गरेर अब आज हामी बिदाई गर्दैछौँ भनेदेखि अब यसै गरी अब जस्तो जति हामीले गरे पनि केन्द्रीय सदस्यज्यू, जिल्ला अध्यक्ष, नगर अध्यक्ष, जस्तै हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले बारम्बार हामीहरूलाई बहुत बल दिइरहनु भएको छ। र त्यसमा हाम्रै टिमका साथीहरूले कुनै कुनैले अलिकति सानोतिनो अवरोधहरू गरेका थिए, त्यो अवरोधहरूलाई पनि हामीले चिरेर कुनै पनि अवरोधहरू आए पनि हामी अब जसरी पनि खरे पसिसक्यौँ, जसरी पार गर्छौँ हामी भनेर हामी 11 जनाको टिम चाहिँ एकबद्ध भएर हामी कुनै दिन पनि दिन रात नभनिकन खेतीको समय हुँदाखेरि पनि दिनको 7 घन्टा हामीले अनिवार्य सिकेका छौँ। र त्यसको प्रतिफल बहिनीहरूले पनि राम्रोसित दिनुभयो। तर मेरो घरकै छोरीहरू सरह गरेर बसेर उहाँहरूले खानामा यस्तो उस्तो नभनिकन त्यसमा दिएकोमा सिन्धुली कलाघर सहित 3 जना परिचारितहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। सबैलाई हस्त नमस्कार।
धेरै राम्रो छ।
जेठी दिदी हुनुहुन्छ। ए जोसो निकाले यो उमेर भिड्न चिठा पाछौ अध्यक्ष रामकृष्ण।
5 मिनट बस्ने त बस्नु।
पुरको हटिया भन्ने ठाउँमा छौँ। नवदुर्गा खैजडी भजन तथा नौमती बाजा सांस्कृतिक कला केन्द्रको आयोजनामा भएको 7 दिने नौमती पन्चेबाजा तालिमको आज सातौँ दिन रहेको छ। हामीले हिजो छैटौँ दिनदेखि नै बजाउँदै हिँडाउँदै गर्ने अभ्यास गराइरहेका छौँ र उहाँहरूले 7 दिनमा चाहिँ झ्याउरे भाकामा, झ्याउरे तालमा 3टा भाका अनि ख्याली तालमा 3टा भाका सिकिसक्नु भएको छ। र उक्त तालिममा प्रशिक्षकको लागि हामी सिन्धुली कलाघरबाट म सन्चिता थापामगर अनि रुबिना पुलामीमगर र जीवन थापामगर आएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ उहाँहरूले नाच्दै बजाउँदै हिँड्दै अभ्यास गरिरहनु भएको छ।
कार्यक्रम सञ्चालक मेरो बुद्ध भाइ, नवदुर्गा खैजडी भजन तथा संस्कृति कला केन्द्रद्वारा आयोजित नौमती पन्चेबाजा प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष लिलाधर दाहालज्यू, आजका प्रशिक्षण कार्यक्रम समापन कार्यक्रमका अन्य अतिथिगणहरू, कार्यक्रमलाई सहजीकरण गर्नका लागि टाढाबाट सिन्धुली कलाघर एउटा पहिचान र प्रतिष्ठा कमाएको संस्थाबाट प्रशिक्षकको रूपमा आउनुहुने भाइ बहिनीहरू, मनमा उत्साह, उमङ्ग, जाँगर, जोस, हौसला बोकेर कला र संस्कृतिलाई माया गर्दै यसको संरक्षण र उन्नयनका लागि हामी पनि केही गर्न सक्छौँ, we can भनेर समूहमा आबद्ध भएर सङ्गठित भएर जुन कला सिक्ने अठोटका साथ लाग्नुहुने तपाईँ सम्पूर्ण कलाका धनी प्रशिक्षार्थी सम्पूर्ण महानुभावहरू, हैँसेमा होस्टे गर्नका लागि साथमा सपोर्ट गर्नेहरू, विभिन्न तह र तब्काका छर छिमेकी साथी, वडा अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरू, सबैमा सर्वप्रथम मेरो हार्दिक प्रातःकालीन अभिवादन, नमस्कार। सबैभन्दा ठुलो कुरो त के हो भने मन हो। त्यसैले भनिन्छ नि, सोचे के सुन्दर, सोचे सुन्दर छैन के मगजको सोचाइ हो सुन्दर, सोचे के सुन्दर छैन के मगजको सोचाइ हो सुन्दर, हेरे सुन्दर छैन के नजरको हेराइ हो सुन्दर, हेरे के सुन्दर छैन के नजरको हेराइ हो सुन्दर। त्यसैले सबैभन्दा प्रमुख कुरो त हाम्रो सोचाइ हो, हाम्रो हेराइ हो। हामी जति सुन्दर ढङ्गले सोच्न सक्छौँ, हामी जति सुन्दर नजरले हेर्न सक्छौँ, त्यो नै महानता हो। यो कार्यक्रम वास्तवमा आफैमा एउटा सांस्कृतिक क्रान्ति हो। यो जुन हामी अभियानमा लागेका छौँ सांस्कृतिक क्रान्ति हो। हामी संस्कृतिको पक्षमा लोक संस्कृतिको जगेर्नाका लागि हरेक तह र तब्काबाट लाग्नुपर्छ भनेर एउटा भावनात्मक रूपमा स्वतःस्फूर्त रूपमा लागि परेका छौँ। त्यस्तै एउटा उदाहरण छ, गरे के सम्भव छैन सिन्धुली कलाघर एउटा अब नेपालमा मात्र होइन विश्वमै एउटा पहिचान कमाउन सफल हुन थालिसकेको छ। सुन्नेले पनि एक किसिमको सङ्घर्षमय जीवनबाट सुरु गरेका हुन्, गरे के हुन्न भनेर सङ्गठित भएर गर्दा हुन्छ। त्यही सिन्धुली कलाघरको त्यो उत्साह र उत्प्रेरणाको साथ छ यो समूहलाई। त्यसकारण यो समूह धन्य छ र यसले पनि सफलता पाउनेछ, म विश्वस्त छु। मलाई थाहा छ, अस्तिबाट थालेको मैले हेरिरहेको छु भिडियोमा, सामाजिक सञ्जालमा उठेर बसेर हिँडेर है सबै किसिमका चाहिँ नि कलाहरू यति चाँडै यति यो 7 दिनमा, 6 दिन होला अझै, सातौँ दिन त आजै होला होइन? ल ठिक छ, सातै दिन, 7 दिन, 8 दिन, ओके। तैपनि 7 दिनको एउटा समयमा यतिसम्म उपलब्धिमूलक उन्नति प्रगति गर्नु यो आफैमा एकदम ठुलो सफलता हो। हामीलाई बाधा व्यवधान त आउँछ नि, अनेक आउँछ, तर पनि हामीलाई थाहा छ चाहे कुलाको होस् चाहे खहरेको होस्, नदी बगिरहन्छ शान्त ठुलो विशाल समुद्र भेट्नको लागि र त्यसैले सफलता पाउँछ भने जस्तै एउटा यहाँहरूलाई एक किसिमको उत्साह, उमङ्ग, जोस, जागर, हौसला प्रदान गर्नका लागि साथमा हामी एक्लै छैनौँ, सबै छौँ भनेर दिनेहरू प्रशस्तै हुनुहुन्छ। सिन्धुली कलाघर जस्तो त्यस्तो प्रतिष्ठित संस्था हामीसँग जोडिएको छ। मनका धनीहरू, वडा अध्यक्षहरू, सामाजिक रूपमा चाहिँ नि एउटा अभियन्ताहरू, समाज, समुदाय, सङ्गठन, यो नवदुर्गा खैजडी भजन समूह सबै हाम्रो साथमा छ। त्यसैले हामी सफलतामा करिब करिब पुगिसक्यौँ भन्दा पनि हुन्छ। म विश्वस्त छु हाम्रो सफलता एक दिन यो नवदुर्गा खैजडी भजन नौमती पन्चेबाजा संस्कृति कला केन्द्र पहिचानले गर्वले शिर ठाडो गरेर सबैले यसलाई सम्झिनेछन्, बोलाउनेछन्। मैले त्यो सपना देखेको छु, चाँडै त्यो पुरा हुनेछ मेरो अभिलाषा। यसमा सम्पूर्णलाई शुभकामना दिँदै बोलाइदिनु भयो दाइ, धन्यवाद दिँदै सबैको पुनः सफलताको शुभकामना सहित बिदा हुन्छु।
लर्केछ ढल्के बर यो टोलीलाई साथ दिन्छ कलाघर। चौतारीमा लर्केछ ढल्के बर यो टोलीलाई साथ दिन्छ कलाघर।
देख्नेलाई बिल्ला हो, ए जोरी पारी देख्नेलाई बिल्ला हो, छोड्दैन साथ छिमेकी जिल्ला।
ए छुट्ने बेला यो मन रुन्छ, सास र हुन्जेल कलाघर साथ हुन्छ।
ए एउटै छ है सबैको लक्ष्य, बन्नु पर्छ कलाघर सदस्य।
दाहाल छ तिम्रो थर, हे लीला नाम दाहाल छ तिम्रो थर, 25,000 चढाउँदै कलाघर। लीला नाम दाहाल छ तिम्रो थर, 25,000।
हे सबै आफै बनाउ पो भन्छन् कि विशेषता नै सदस्य
ए के हो भने समाजलाई देखाऊ, मकवानपुरको पाँचमा नै ठाउँ लेखाऊ। ए हिउँद मास खेतैमा छर्ने गाउँ, हिउँद मास खेतैमा छर्ने गाउँ, मकवानपुरको तीन हस्ती यतै छ।
साइड दिएर है, साइड दिएर है।
सबले भन्छन् घोडा भई दक्ष, भर्खर यहाँ आइपुगे अध्यक्ष।
नौमती बाजा समूहद्वारा आयोजित नौमती बाजा प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू तथा यस संस्थाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रशिक्षकज्यू लगायत यस संस्थाका सम्पूर्ण कार्य समितिका पदाधिकारी लगायत सहभागी सम्पूर्ण अभिवादन व्यक्त गर्न चाहन्छु र अत्यन्तै खुसी लागेको छ। विशेष गरी यो संस्थाका सम्पूर्ण पदाधिकारी, प्रशिक्षक सबैलाई धन्यवाद दिन चाहन्छु। आज हामीले सानो कार्यक्रम गर्दै गर्दा पनि अन्य वडाबाट बाजा भजनका टिमहरू बोलाउनु पर्ने थियो र विशेष गरी आज उहाँहरूले एउटा खैजडी भजन, एउटा हामीसँग लोप भइसकेको खैजडी भजन पनि हाम्रा भोलिका पुस्ता, हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले यस्तो खैजडी भजन पनि हुँदो रहेछ भन्ने हिसाबले जुन एउटा पहिचान गर्ने हिसाबले उहाँले अहिले पनि संस्कृतिको जगेर्ना गर्नुभएको छ। त्यसै गरी एउटा लोप अहिले पछिल्लो समय हामीलाई फेरि यो पञ्चे बाजा, हिजो हामीले केही समय चाहिँ बिहान बाजा भन्थ्यौँ, तर फेरि पछिल्लो समय यो चाहिँ हाम्रो यही बाजा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने हिसाबले अहिले धेरै चाहिँ माग चाहिँ यो बाजाको छ। हामीले पनि विभिन्न काम गर्दै गर्दा अस्ति भर्खर मैले एउटा खानेपानीको योजना चाहिँ उद्घाटन गर्ने क्रममा हामीले सङ्घीय मन्त्री ल्याएको थियौँ। मैले अन्य वडाबाट चाहिँ बाजा बोलाएको थिएँ भने भोलिका दिनमा यो चाहिँ तपाईँले जुन एउटा सिप सिक्नुभयो, तपाईँलाई त मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। अहिले प्रशिक्षकले भनिसक्नु भएको छ, भर्खर आज चाहिँ एसएलसीको रिजल्ट भएको छ। जुन जुन विद्यालयमा विद्यार्थी धेरै पास भए त्यहाँ चाहिँ हाम्रा टिचरहरू खुसी हुनुहुन्छ। त्यसै गरी उहाँले आफूले सिकाएको आफूले सिप चाहिँ उहाँले उत्साहपूर्वक रूपमा सिकेर सिक्नुभयो, उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ। त्यो स्वाभाविकै हो, आफूले गरेको कामको सफलता मिलेपछि उहाँलाई खुसी लाग्नु कुरा स्वाभाविक हो। र मैले धेरै कुरा भन्नुभन्दा पनि तपाईँले जुन एउटा मलाई लाग्थ्यो गऱ्यो भने सबै कुरा हुन्छ भन्ने तपाईँले प्रमाणित गर्नुभएको छ। अझ भोलिका दिनमा अझ यसलाई चाहिँ तपाईँले सिकेको कुरालाई अझ थप हामीले फेरि 7-10 दिन चाहिँ यसरी यो तपाईँले सिक्दै गर्दा हामीले आर्थिक रूपमा पनि सहयोग गर्नु पऱ्यो भने पनि सहयोग गर्ने मैले अस्ति पनि भनिसकेको छु। मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसरी संस्कृतिलाई एउटा जोगाउने हिसाबले तपाईँले काम गर्नुभएको छ। विभिन्न क्षेत्रमा हामीले चाहिँ योजनाहरू लगायत विभिन्न क्षेत्रमा खर्च गर्छौँ, तर यो अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रा दाजुहरू टिम उहाँहरू लागिरहनु भएको छ। मलाई लाग्छ प्रशिक्षकले पनि यो पैसाको लागि भन्दा पनि यो कला संस्कृति जोगाउनुपर्छ भन्ने हिसाबले उहाँहरू एउटा चाहिँ केही नलिकन पारिश्रमिक मलाई लाग्छ त्यस्तो लिनु भएको जस्तो मलाई लाग्दैन। थोरै लिया भए पनि थोरै लिया होला। विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यो वडामा आएर उहाँले सिकाउनु भयो। विशेष गरी चाहिँ यो यसमा लाग्नुहुने अध्यक्षज्यू लगायत सबै टिम चाहिँ एउटा चाहिँ उत्साहजनक रूपमा उहाँले यसो गर्ने भनेपछि चाहिँ गर्ने कुरामा लाग्नुहुन्छ। यो टिमै त्यस्तो छ। अब भोलि पनि मैले चाहिँ एउटा रोपाइँ कार्यक्रम छ, मैले गर्नु पर्दैन होला भनेको गर्ने भन्नुभयो। उहाँलाई पनि चाहिँ एउटा चाहिँ के छ भने हामीले यो कार्यक्रम गर्नुपर्छ भनिसकेपछि चाहिँ उहाँको टिम चाहिँ एउटा लाग्ने टिम छ। यसै गरी यो चाहिँ भोलिका दिनमा नि तपाईँहरू त्यसै गरी लाग्न मैले अनुरोध गरेँ। तपाईँ यहाँ चाहिँ अर्थको कुरो आउँछ, आर्थिक कुरा आउँछ। आर्थिक कुरोमा योभन्दा अघिल्लो वर्षमा हामीले केही हाम्रा चाहिँ कानुनी कुराहरू, नगरपालिकाका कुराहरू अलि झन्झटिलो चाहिँ राज्यको पैसा ल्याउन 1 रुपियाँ भए नि उति नै झन्झटिलो र 1 करोड भए पनि उति नै झन्झटिलो छ। तपाईँहरू अलिकति थोरै समन्वयको कमी भएर पैसा रोकिएको अवस्था छ। मैले आफैले बसेर यो सबभन्दा पहिलो त्यो खैजडी भजन समूहलाई चाहिँ पैसा दिनुपर्छ भने मेरो आफ्नै समितिमा पर्छ, मैले छुट्याएको छु। तपाईँहरू सुरुमै जब चाहिँ चेक सुरु हुन्छ त्यो तपाईँहरू सम्झौता गर्न गइहाल्नुपर्छ। मैले आफैले राखिदिएको छु। त्यो 4-5 लाख छ, त्यसमा चाहिँ 2 लाख रुपियाँ चाहिँ मेरो चाहिँ त्यो खैजडी भजनले पोहोर पाउनु भएको छैन, अब दिनुपर्छ भनेर मैले छुट्याएको छु। त्यो मेरो नगरपालिका मेरै समितिमा छ, महिला बालबालिका स्वास्थ्य शिक्षा यो तपाईँहरूको सामाजिकमा पर्ने कारणले मैले भनेको छु। र मैले आफूले वडाबाट गर्नुपर्ने कुरामा पनि म सदैव गर्न तयार छु भन्ने कुरा गर्दै फेरि पनि यो नवदुर्गा खैजडी भजन तथा नौमती बाजा समूहका टिम कार्य समितिलाई लगायत प्रशिक्षक र यो ऊर्जा प्रदान गर्न यो हाम्रो चाहिँ कला संस्कृति चाहिँ नमरोस्, बिउजिरहोस् भन्ने उद्देश्यले उहाँहरू आउनु भएको छ। विशेष उहाँलाई शुद्ध धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।